चाहिँ न्याय पाउने भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ।
दर्शकवृन्द, सिसिएस भनेर यी नेपाली सेनाका भोपुहरूलाई ठग्ने तीनजना मान्छेहरूको म फोटो सार्वजनिक गर्छु।
अब यसमा पाउनु पनि पर्छ। हामी एउटा पीडित पक्षले न्याय पाएन भनेदेखि कसले पाउँछ? अब यसमा चाहिँ कता कता जुन यो राजेश छेत्री भन्ने व्यक्ति लगभग हाम्रो यो 34 जना मात्रै होइन कि मरिससको टोली पनि लगभग धेरैजनाहरू छन्।
तपाईँहरूले यो मान्छेहरूलाई चिन्नुहुन्छ र तपाईँ कोहीको रकम ठगिएको छ भने तपाईँहरूले यो मान्छेहरूलाई हामीले प्रहरीलाई पक्रिन लगाएर जेल हालिसकेका छौँ र तपाईँहरू पनि आएर उजुरी गर्न सक्नुहुन्छ।
उहाँले चाहिँ हाम्रै टोलीबाट लगभग 1 करोड 34 लाख 30देखि 34 लाखको हाराहारीमा पैसा उहाँले चाहिँ नगद पैसा लगिसकेको अवस्था छ।
यो तिनजना दलेहरूको फोटो म सार्वजनिक गर्नेछु क्रमशः।
कुनै पनि काम नगरेर उहाँले चाहिँ यो ठगीको धन्दामा रूपमा चाहिँ उहाँले लिएको हुनाले यो पैसाले कता कता यहाँनिर चाहिँ केही कुराहरू चाहिँ मिसप्लेस भइराखेको अवस्थामा चाहिँ उहाँहरू पैसामा चाहिँ चालु गरेर हामी पीडित पक्षलाई न्याय नदिने तरिकामा चाहिँ उहाँ अगाडि बढिरहेको हो कि भन्ने हाम्रो चाहिँ आशंका व्यक्त गर्छौँ।
मेन दलेहरू यिनीहरूले अरबौँ होइन अरबौँ अरब रकम खाएर आफू इन्डियामा बसेर अनि दोस्रो होइन तेर्सो व्यक्तिलाई युज गरेर, होटलमा काम गर्ने साथीहरूलाई युज गरेर, गाडीको खलासीलाई युज गरेर तँलाई म खर्च पानी दिन्छु, मलाई अल्छी लागेको छ, गएर मेरो पैसा झिकेर ल्याइदे भनेर यसरी पैसा यिनीहरूले खाएका छन्।
हवस् त।
तपाईँहरूले हामी ती मान्छेहरूलाई हामीले प्रहरीकोमा जिम्मा लगाइसकेका छौँ।
तपाईँ पनि एउटा पीडित, के अपेक्षा गर्नु भएको छ? अब अहिले चाहिँ प्रहरीले तपाईँहरूलाई न्याय दिन्छ भन्ने आशा राख्नु भएको
प्रहरीले पक्रिएर जिम्मा लगाइसकेको छ। त्यो मान्छेहरूलाई तपाईँहरू सबले तपाईँहरूको पनि पैसा ठगी भएको छ र तपाईँहरूको पैसा पनि ठगेका छन् भने तपाईँहरू पनि आएर तपाईँहरू यो भद्रकालीमा गएर तपाईँहरू उजुरी गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको पैसा नि खाएका छन् भने हामीलाई मेन दलहरू यी गोवर्धन नेपाली भन्ने नेपाल आर्मीबाट रिटायर भएको मान्छे हो। हामी उसको विश्वास लागेर एउटा पेन्सनवाला व्यक्ति हो, पेन्सनवाला व्यक्तिले यसरी ठग्दैन होला भनेर उसको विश्वास लागे।
हामी चाहिँ राम्रो तलबको आश्वासन देखाएर लगभग 1000देखि 1300सम्मको युएस डलर तलबको आश्वासन देखाएर राम्रो हुन्छ, लागत पनि कम छ, लगभग 7 लाख रुपियाँ पर व्यक्ति भन्ने कुरा भएको हुनाले र गोवर्धन नेपाली पनि पेन्सन पट्टा पल्टनकै व्यक्ति भएको हुनाले हामीले विश्वासले हामी सबैजना साथीभाइ मार्फत समन्वय गरेर डकुमेन्टहरू फरवर्ड गर्ने काम गऱ्यौँ र पैसा पहिला दिनुपर्ने नपर्ने, डकुमेन्ट आइसकेपछि पैसा दिनुपर्ने भन्ने कुराले हामी विश्वस्त भएका थियौँ।
सबै नेपाली सेनाबाट रिटायर भएका शिक्षकको लागि सेक्युरिटीको लागि भनेर सबैजनाले भिजा आयो भनेर सबैको यसरी ललाइ फकाई, यसरी जन्जालमा पारेर यसरी मान्छेलाई फसाए ती तिनजना व्यक्तिहरूले। तपाईँहरू पनि रकम ठगी भएको छ भने तपाईँहरू पनि तुरुन्त अदालत जानुहुन्छ र प्रहरी कहाँ गएर केस गर्नुहोस्। यी मान्छेहरूलाई हामीले पक्रिन लगाइसकेका छौँ। यी मान्छेहरू अहिले भर्तकाली जेलमा छन्।
पहिलो फेजको डकुमेन्ट आइसकेपछि हामीले 1 लाख रुपियाँ बुझायौँ र पछि क्रमिक रूपमा आउँदै गयो, कन्ट्र्याक्टर आउँदै गयो, बिओपीहरू आउँदै गयो।
भर्तकाली जेल भनेको काठमाडौँको भद्रकाली जेलमा रहेका छन् र तपाईँहरू पनि कोही कसैको रकम ठगिएको छ भने तपाईँहरूले पनि यसरी आएर उजुरी गर्न सक्नुहुन्छ।
आउँदै जाँदा उहाँहरूले पैसा पर व्यक्ति बढीमा 5 लाख, घटीमा 2 लाख आउँदै जानुभयो र लास्टमा आएर हामीलाई शङ्का के भयो भने धेरै समयसम्म श्रम नभइसकेपछि चाहिँ हामीले गएर श्रम मन्त्रालयमा गएर वैदेशिक रोजगारमा गएर सोद्धाखेरि यो डकुमेन्ट ठिक छ
र यो भिडियोलाई सक्दो सबैले सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला यो युट्युब च्यानललाई भन्न चाहन्छु। र यसै गरी वैदेशिक रोजगारमा जाने युवाहरू कोही कतै नठगिउन्, कसैले कसैलाई नठगाउन् भनेर हामीले यो भिडियो हामीले
भाइरल बनाइदिनुपर्छ त। एकताल एउटा टक्कले
तर श्रम गर्नको
सबै सामु हामीले
भित्र हाल्यो, अर्कोले हाल्यो, अनि भाइरल हुन्छ नि त।
लागि डोफे मेल आउनुपर्छ भन्ने कुरा भइसकेपछि डोफे मेल पनि अमर लामा
ल्याएका छौँ। र कोही मान्छेहरू कोही साथीहरू
एउटाले
भन्ने
पनि ती
मात्रै गर्नु भाइरल
व्यक्तिको
व्यक्तिहरूबाट ठगिनु भएको छ भने
हुन्छ।
पर्सनल उसमा आएको भन्ने कुरा बुझियो।
तपाईँहरूले पनि उजुरी गर्न सक्नुहुन्छ।
तर पर्सनल मेलले काम नगर्ने र त्यो गभर्मेन्ट टु गभर्मेन्ट आउनुपर्ने भन्ने कुरा बुझियो श्रम मन्त्रालयबाट।
र एउटा मोर्सेसको टोलीलाई पनि ठगेको छ भन्ने हामीले खबर पाएका छौँ र मोर्सेसको टोलीहरूले पनि मुद्दा हालिसकेका छन् भन्ने हामीले जानकारी पाएका छौँ।
र त्यो नआएको हुँदाखेरि हामीलाई चाहिँ शङ्का भएर यो चाहिँ अब फेक रहेछ भन्ने कुरा बुझियो।
र यो यसै मिडिया मार्फत तपाईँहरूले यो मान्छेहरूलाई खोजिरहन पर्दैन र तपाईँहरूले यही वैदेशिक रोजगार विभाग मार्फत तपाईँहरू मुद्दा हाल्न सक्नुहुन्छ।
र उता सेसन्समै भएको एकजना सरले चाहिँ हाम्रो साथीले चाहिँ हामीसँग कन्ट्याक्ट भएर यो फलानु आरसी पौडेल, उसको नाम चाहिँ राजेश छेत्री चाहिँ मान्छे एकदम फटा हो, मेरो पनि पैसा खाएको छ र यो व्यक्ति फटा हो, यो मार्फत गरेको काम हो भने 100% हो, यहाँ कुनै पनि डिमान्डहरू गएको छैन नेपालमा, तपाईँहरू नझुक्किनु होला, अब तपाईँहरू फर्दर प्रोसेसमा जानुहोस्, त्यसलाई पक्राउ गरेर अब आफ्नो काममा लाग्नु होला भनिसकेपछि हामीले चाहिँ नि सबै साथीभाइको उसमा धेरै समय लगाएर राज पौडेल भन्ने व्यक्तिलाई इन्डियाको नम्बर वाट्सएप नम्बर चलाएको हुँदाखेरि हामीले पक्रिन पनि गाह्रो भयो।
आफ्नो रकम आफ्नो प्रमाण छ भने सबैजनाले मुद्दा दायर गर्न सक्नुहुन्छ। यस्ता दलालहरूबाट होसियार हुनुहोला र कहीँ कतै कसैको प्रलोभनमा परी म तँलाई यसरी पठाइदिन्छु, यसो गरिदिन्छु भन्ने कोही मान्छेहरू भेटिन्छन् भने, कोही त्यस्ता व्यक्तिहरू छन् भने कसैको पनि विश्वास नगर्नमा आग्रह गर्दछु। र कोही पनि साथीहरू हामी गाउँ घरमा कुना कन्दरामा बस्ने साथीहरू कसैको मिठो बोली मिठो वचनमा कसैले म यसो गरिदिन्छु, अलि दुई चार पैसाको लोभमा परेर सस्तोमा पठाइदिन्छु अथवा अलि महँगो स्यालेरी दिन्छु भन्ने विषयमा लागेर कोही साथीहरू नझुकिनु होला।
अनि बल्ल बल्ल हामीले धेरै समय लाएर धेरै उ गरेर कष्ट गरेर पक्र्यौँ। पक्रिसकेपछि हामीले सोधपुछ गर्दा उनले पैसा पहिला दिने कि नदिने, अब तपाईँहरू तिनजनाहरूले पैसा चलाएको छ भन्ने सन्दर्भमा उहाँले चाहिँ अब दिने जस्तो कुरा भइसकेको थियो।
नेपाली सेनाका यति धेरै भुपूहरू ठगिएका छन्। नेपाली सेनामा यत्रो वर्ष 18-20 वर्ष जागिर खाएर दुई चार पैसा कमाएर रगतको पसिना बनाएर कमाएको पैसा आज आएर ती दलालहरूले खाइदिएका छन्।
त्यस पछाडि उहाँको श्रीमती कता कता के के कुरा भएर प्रहरीमा जाहेरी परेछ, अपहरण गरेको छ भनेर हामी चाहिँ एउटा सामान्य होटलमा खाजा नास्ता खाएर बस्ने क्रममा छलफल भइरहेको थियो।
तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सक्दो सेयरभन्दा सक्दो सेयर गर्नुहोला। यो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।
त्यही क्रममा पक्राउ भइसकेपछि।
धन्यवाद।